कति दिन नुहाउँछस् भाइ, नडाँटी भन् त। हप्ताको एक दिन त मरे नि मान्दिनँ। हेर न
कति दिनमा नुहाउँछस् भन्ने प्रसङ्गमा चाहिँ अब यो चाहिँ जाडो महिनालाई पुरा उ गरेर बनाएको गीत होला। त्यो त नर्मल्ली हामी जस्तै यसरी गफ गर्दा पनि ऱ्यापै निस्किन्छ होला जस्तो लाग्छ क्या मलाई। आज चाहिँ उल्टो हातले मान्छे मरेको थाहा छैन मलाई भन्दै रहेछ होइन। अस्तितिरको भिडियोमा चाहिँ उल्टो हातले मान्छे मरेको सुनेको छैन भने ए हात पनि फेरि भनेको थियो। अब आज चाहिँ हेलो साथीहरू, म फेरि पनि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। आज चाहिँ म यो झापाली इसको 2-3 हप्ता अगाडि निस्केको भिडियोलाई रियाक्ट गर्न गइरहेको छु। हेरौँ अब गीत कस्तो छ अनि त्यसमा के प्रतिक्रिया दिन सकिन्छ। ल अब भिडियो सुरु गरौँ है त। अब चाहिँ म झापाली इसको के भएको ऱ्यापरलाई भन्ने गीतलाई रियाक्ट गर्न गइरहेको छु। हेरौँ गीत कस्तो छ अनि प्रतिक्रिया दिँदै जाउँ।
के भएको नेपाली ऱ्यापरलाई आजकल सुन्नै छैन। गएको छ गएको छ। मोबाइल यहाँ खोलेको 10 सेकेन्ड भएको छैन, दुईटा लाइक बोकेर टुप्लुक्क आइपुग्छ। नगा भाइ, 20,000 दिन्छु, झुक्केर गाइस भने 30,000 लिन्छु। गल्ली र चोक भन्दै नउफ्री धेरै त्यहाँ खुरुक्क मलेसिया कहाँ हुन्छ जा भन्।
यो आजकल यो ट्रेन्डै छ है साथी, त्यो ऱ्यापरहरू ग्याङ्स्टरवाला क्या, त्यो हुन्छ नि यो चोक मेरो यो चोक मेरो, त्यस्तो अलिकति ट्रेन्ड भएकोले त्यही भएकोले गर्दाखेरि चाहिँ यो यसले त्यही भन्नु खोजेको होला, गली र चोक भन्दै नफ्री बरु भन्नेको होइन।
भन् कि त इन्डियामा काम मिलाइदिन्छु। रेलगाडी सम्बन्धी एक्सपिरियन्स छ, हेडलाइट फुटेको ट्रेनमाथि चढेर टर्च लाइटलाई बालेर देखाउने काम
कस्तो सजिलो काम सजेस्ट गरेको या, रेल गाडी सम्बन्धी एक्सपिरियन्स छ अरे, अनि त्यो हेडलाइट फुटेको माथि चढेर टर्च लाइट बाल्ने अरे, कस्तो सजिलो छ है।
तेरो। अर्को नै काम छ, अति नै सजिलो। जति नै रेलहरू छ त्यसको टोइलेटको भित्रको पाइपहरू फिट गर्न महँगो भएकोले तेरो मुख राख्ने। जा छिटो छिटो, अहिले नै गइहाल, गुमाउलास् रोजगारको सुवर्ण अवसर।
नाइस नाइस,
खान र बस्नेको टेन्सनै नलि, त्यहाँ खाने केही छैन अनि उठेको उठे हो।
रोजगार चाहिँ बवाल दिएको।
गफ पनि आमामामा
अब खाने चाहिँ केही छैन अरे, अनि उठेको उठे बवाल बवाल।
पटरौँ। मेरो सुनको हात्ती छ, गफ हाने दाइले यहाँ भन्लास् त भनेर हात्तीले दुईटा त्यहाँ बच्चा नै पाइसक्यो। मम्मी कति पो थियो वजन? दुइटाको जन्मिँदै 3 क्विन्टल होइन? कस्तो छोरा बाचा र बाची सुनिस् नि, हात्तीको कमी नै छैन। अनि यो आउँछ नभएको स्वाङ लिएर झत्ते। कति दिन नुहाउँछस् भाइ, नडाँटी भन् त। हप्ताको एक दिन त मरे नि मान्दिनँ। हेर न
कति दिनमा नुहाउँछस् भन्ने प्रसङ्गमा चाहिँ अब यो चाहिँ जाडो महिनालाई पुरा उ गरेर बनाएको गीत होला। जाडो महिनामा त अब हप्तामा एकचोटि अलिकति गाह्रै हुन्छ नुहाउनु, त्यही भएर आफ्नो पनि कथा भनेको हुनसक्छ झापाली इसले। ठिक छ।
उसले त्यहाँ छोयो कि रोग सर्छ। कटले टेरीमा ढाका देखिसेस् तैँले नै नभएको सपना त हिँड्दैछ वर्षौँ दिन कट तेरो सपना। अनि त्यसपछि बल्ल भाइ तेरो दाइको घर आउँछ। कहिले आइजस् चुतिया, जितेर देखाउँछु। त्यही काम नै बाँकी छ। खातेलाई जितको ढोकाको छेउमा लगेर लात्तले झ्यालबाट झारिदिन्छु।
तर यो झापाली मान्छे चाहिँ बबाल ट्यालेन्ट हो यार। अब हुन्छ नि, ऊ त नर्मल्ली हामी जस्तै यसरी गफ गर्दा पनि ऱ्यापै निस्किन्छ होला जस्तो लाग्छ क्या मलाई। फ्लोमै हुन्छ होला क्या बोल्दा, साथीहरूसँग गफ गर्दा पनि फ्लोमै हुन्छ होला क्या, ऱ्यापमै गफ गर्छ। के गर्दैछस् आज, कहाँ जाने दिउँसो, त्यस्तो कुराहरूमा पनि क्या ऱ्यापै निस्किन्छ जस्तो लाग्छ क्या। किनभने उसको गीतै त्यही खालको हुन्छ नि त। हो, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ लागेको कुरा
दग्दिने के साह्रो मार्छु नै भन्छ त, पत्याएन है मैले चाहिँ पत्याएन। यता यता छेउमा थोपडा हेरिदिउँ खोइ, ज्यानमारै देख्छ। अनि यो अनुहार लिएर दाइ सँगै लाइभ हान्थ्यौँ न, तैँसँग काम गर्न यहाँ माथि आएको होला। उल्टो हातले हिजो मान्छे डेट भएको सुनिस्? मैले नै छैन भाइ, सुनिस् भने भन् ल। धेरै तलबाट बोलिस्, बुझिनँ भाइ केही। अलिक नजिक
आज चाहिँ उल्टो हातले मान्छे मरेको थाहा छैन मलाई भन्दै रहेछ होइन। अस्तितिरको भिडियोमा चाहिँ उल्टो हातले मान्छे मरेको सुनेको छैन भने ए हात पनि फेरि भनेको थियो। अब आज चाहिँ सुनेको छैन मैले नि भन्ने
आइज न, खाली ठाउँ भर्न त। उभिएर दुइटा हात माथि गर्दाखेरि तेरो औँलाले भगवान्को कन्डो छुनु पर्यो। त्यही पोजमा उभिनु त मेरो पनि सुन्छेस्। टाउको कोल्टे बनाइस् भने पादेको नि सुन्छेस्। हात पुरै धु, तेरो मुख पनि पुस, आइज खुट्टा ढोक, पहिला बुढी औँला पनि चुस। अनि के भन्थिस् भाइ मलाई म बिल्ला अरे? त खाते चाहिँ को हो त? चिर्न त मैले नाम भन्दा एकचोटि के अरे नाम तेरो?
झन्डु ए चिने चिने, के छ त बा अनि हालखबर तेरो के अत्तो पत्तो
मैले भन्दै थिएँ नि के छ त भाइ हालखबर तेरो भन्दा यो त एउटा गफै त हो नि होइन। के छ त भाइ हालखबर तेरो हामीले नर्मल्ली भन्दाखेरि त के छ त भाइ हालखबर तेरो हुन्छ। अब उसले भन्दा चाहिँ ऱ्याप हुन्छ क्या, उसको त्यो लय नै त्यही अनुसार हुन्छ होला। अब लाइभ भेट्न पाएदेखि चाहिँ अलिकति थाहा हुन्थ्यो मान्छे कस्तो भन्ने कुरा। अब लाइभ त भेटेको छैन, अब भेट्न पनि पाइएन होला।
नै छैन।
अब सुन्दाखेरि चाहिँ नर्मल सुनिन्छ, तर यो यत्तिको हुन्छ नि गीत बनाउनु चाहिँ सुन्दाखेरि त गफै त सुनिन्छ। अब नर्मल्ली गफ गरे जस्तो, तर फ्लोमा चाहिँ उसको ऱ्यापै हुन्छ क्या। मैले पहिलाको त्यो एउटा को हो भाइ भूत भन्ने पनि हेरेको थिएँ, त्यो पनि त्यस्तै त्यस्तै टाइपको छ। लिरिक्स त नर्मल हो, तर उसको फ्लो चाहिँ एकदम बवाल बवाल छ। अब तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ झापालिसको एकदम बिग फ्यान हो, म उसको प्रत्येक भिडियोहरू हेरिरहेको हुन्छु। जे होस् अहिलेको वर्तमान ऱ्यापरहरूलाई मध्यनजर गर्दै यो गीत चाहिँ निकालेको रहेछ, किनभने अहिले पुरा गीत ऱ्याप गीतहरूको भाइब्स नै त्यस्तै छ नि त। अब होइन, अलिकति मार्छु काट्छु यताउति त्यस्तै त्यस्तै प्रसङ्गमा गीत निकालेको रहेछ। मलाई चाहिँ मजा आयो, तपाईँहरूलाई कस्तो लाग्यो? ल यो चाहिँ मेरो दोस्रो भिडियो थियो। अब तपाईँहरूले हेर्नुभयो भने के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला। नयाँ हुनुहुन्छ भने दोस्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु।